नमस्कार, तपाईहरु सबैलाई स्वागत छ आजको हाम्रो भिडियोमा, जहाँ हामी टीएससी अध्यापन अनुमति पत्र तयारी सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु, बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरूको बारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाई मावि वा निमावि तहको शिक्षक अनुमति पत्र परीक्षा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै नै उपयोगी हुनेछ। अन्त्यसम्म हेर्नुहोस्, किनकि आजका प्रश्नहरू सिधै परीक्षामा सोधिन सक्ने प्रकारका छन्। भिडियो सुरु गर्न अघि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकन दबाएर नयाँ भिडियोहरूको सूचना तुरन्तै पाउनुहोस्। सुरु गरौँ आजको टीएससी तयारी यात्रा। प्रश्न नम्बर 1, नेपालको संविधानले कति प्रकारको शिक्षा सम्बन्धी हक व्यवस्था गरेको छ? अप्सन क 3, ख 4, ग 5, घ 6। एन्सर चाहिँ अप्सन ग 5, धारा 31 अन्तर्गत। प्रश्न नम्बर 2, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ? अप्सन क 76.2%, ख 73.2%, ग 69.9%, घ 78.1%। एन्सर चाहिँ अप्सन ग 69.9%। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त नगरेको पछिल्लो राष्ट्र कुन हो? अप्सन क दक्षिण सुडान, ख भ्याटिकन सिटी, ग कोसोभो, घ प्यालेस्टाइन। एन्सर चाहिँ अप्सन क दक्षिण सुडान सन् 2011 मा प्राप्त गरेको हो। प्रश्न नम्बर 4, विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी नेपालको कुन जिल्लामा पर्छन्? अप्सन क म्याग्दी, ख मुस्ताङ, ग कास्की, घ मानाङ। एन्सर चाहिँ अप्सन क म्याग्दी। प्रश्न नम्बर 5, नेपालको कुन नदीलाई सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी मानिन्छ? अप्सन क तमोर, ख अरुण, ग दुधकोशी, घ सुनकोशी। एन्सर चाहिँ अप्सन ख अरुण। प्रश्न नम्बर 6, लिच्छवी कालमा शिक्षा प्रदान गर्ने कार्यलाई के भनिन्थ्यो? अप्सन क गुठी, ख अग्रहार, ग पञ्चाली, घ पाठशाला। एन्सर चाहिँ अप्सन ख अग्रहार। प्रश्न नम्बर 7, मल्लकालीनमा समयमा चलाएको अक्षराङ्क भन्नाले के बुझिन्छ? अप्सन क हस्तलिखित पुस्तक, ख विद्यालयमा पढाइने पाठ्यक्रम, ग तामाको पैसा, घ भोज खाने तरिका। एन्सर चाहिँ अप्सन ग तामाको पैसा शिक्षाको विकाससँग सम्बन्धित छ। प्रश्न नम्बर 8, वातावरण तथा दिगो विकासको अवधारणालाई सर्वप्रथम कहिले औपचारिक रूपमा परिभाषित गरेको थियो? अप्सन क 1972 स्टकहोम सम्मेलन, ख 1978 ब्रुन्डल्यान्ड प्रतिवेदन, ग 1992 रियो सम्मेलन, घ 2000 सहशताब्दी विकास लक्ष्य। एन्सर चाहिँ अप्सन ख 1987 ब्रुन्डल्यान्ड प्रतिवेदन। प्रश्न नम्बर 9, नेपालमा राष्ट्रिय शिक्षा आयोग 2011 को प्रतिवेदन कसको नेतृत्वमा तयार गरिएको थियो? अप्सन क टङ्क प्रसाद आचार्य, ख रुद्रराज पाण्डे, ग त्रिभुवन, घ शारदा प्रसाद उपाध्याय। एन्सर चाहिँ अप्सन ख रुद्रराज पाण्डे। प्रश्न नम्बर 10, जैविक विविधता बायोडाइभर्सिटी शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए? अप्सन क आर्थर ट्रान्सले, ख वाल्टर जी रोजेन, ग अलेक्जेन्डर भोन हेम्बोल्ट, घ अर्नेस्ट हेकल। एन्सर चाहिँ अप्सन ख वाल्टर जी रोजेन। प्रश्न नम्बर 11, विश्व व्यापार सङ्गठन WTO को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन क न्युयोर्क, ख ब्रसेल्स, ग जेनेभा, घ भियाना। एन्सर चाहिँ अप्सन ग जेनेभा। प्रश्न नम्बर 12, हालै सम्पन्न G20 शिखर सम्मेलन समिट कुन देशमा आयोजना भएको थियो? समसामयिक घटनाको आधारमा यो क्वेसन छ। अप्सन क भारत, ख ब्राजिल, ग इटाली, घ इन्डोनेसिया। एन्सर चाहिँ अप्सन ख ब्राजिल सन् 2024 को आधारमा। प्रश्न नम्बर 13, ओलम्पिक खेलमा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने खेलाडी को हुन्? अप्सन क माइकल फेल्प्स, ख उसेन बोल्ट, ग कार्ल लुइस, घ लारिसा लाटिनिना।
एन्सर चाहिँ अप्सन क माइकल फेल्पस। प्रश्न नम्बर 14, नेपालको पहिलो अन्तरिक्ष यात्री को हुन्? अप्सन क डाक्टर आभास मास्के, ख कल्पना चावला, ग सन्तोष शाह, घ अनुपस्थिति। एन्सर चाहिँ अप्सन घ अनुपस्थिति। हालसम्म कोही पनि नेपाली नागरिक अन्तरिक्ष यात्री बनेका छैनन्। प्रश्न नम्बर 15, दिगो विकास लक्ष्य SDGs 4 कुन क्षेत्रसँग सम्बन्धित छन्? अप्सन क गरिबी निवारण, ख गुणस्तरीय शिक्षा, ग साफा पानी र सरसफाई, घ लैङ्गिक समानता। एन्सर चाहिँ अप्सन ख गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 16, शिक्षाको साँघुरो अर्थले केलाई जनाउँछन्? अप्सन क जीवनभरको सिकाइ, ख औपचारिक शिक्षा, ग अनौपचारिक शिक्षा, घ विद्यालय बाहिरको शिक्षा। एन्सर चाहिँ अप्सन ख औपचारिक शिक्षा। प्रश्न नम्बर 17, सिकाइमा बहुसंवेदी विधिको प्रयोगले केमा सहयोग पुर्याउँछन्? अप्सन क कम खर्चमा शिक्षण, ख सिकाइमा विविधता र प्रभावकारिता, ग गृह कार्य घटाउनु, घ शिक्षकको कार्यभार बढाउनु। एन्सर चाहिँ अप्सन ख सिकाइमा विविधता र प्रभावकारिता। प्रश्न नम्बर 18, सिकारुको शारीरिक, मानसिक, संवेदनात्मक र सामाजिक विकासको प्रतिक्रियालाई समेट्ने विषयवस्तु कुन हो? अप्सन क शिक्षण विधि, ख बाल मनोविज्ञान, ग शिक्षाको परिचय, घ मूल्याङ्कन। एन्सर चाहिँ अप्सन ख बाल मनोविज्ञान। प्रश्न नम्बर 19, सिकाइको अन्तर्दृष्टि सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन क बीएफ स्किनर, ख इभान पाभ्लो, ग वुल्फग्याङ कोहलर, घ अल्बर्ट बान्डुरा। एन्सर चाहिँ अप्सन ग वुल्फग्याङ कोहलर। प्रश्न नम्बर 20, मानव विकासको चरणमा बाल्यावस्था चाइल्डहुडको समयावधि कति मानिन्छ? अप्सन क गर्भधारणदेखि 2 वर्ष, ख 2 वर्षदेखि 6 वर्ष, ग 6 वर्षदेखि 12 वर्ष, घ 12 वर्षदेखि 18 वर्ष। एन्सर चाहिँ अप्सन ग 6 वर्षदेखि 12 वर्ष। प्रश्न नम्बर 21, पाठ्यक्रमको पाठ्यवस्तु छनौट गर्दा ध्यान दिनुपर्ने प्रमुख सिद्धान्त कुन हो? अप्सन क वैधताको सिद्धान्त, ख उपयोगिताको सिद्धान्त, ग क्रमबद्धताको सिद्धान्त, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, पाठ्यक्रम भन्नाले मुख्यतया केलाई बुझिन्छ? अप्सन क पाठ्यपुस्तकको सूची, ख कक्षा कोठामा गरिने सम्पूर्ण सिकाइ क्रियाकलाप, ग शिक्षकको दैनिकी, घ मूल्याङ्कन गर्ने तरिका। एन्सर चाहिँ अप्सन ख कक्षा कोठामा गरिने सम्पूर्ण सिकाइ क्रियाकलाप। प्रश्न नम्बर 23, शिक्षण सिकाइको प्रक्रियामा पद्धति मेथड केलाई जनाउँछन्? अप्सन क पाठ्यवस्तुको प्रस्तुतिकरण, ख शिक्षकले प्रयोग गर्ने उपकरण, ग मूल्याङ्कनको तरिका, घ पाठ्यपुस्तकको छनौट। एन्सर चाहिँ अप्सन क पाठ्यवस्तुको प्रस्तुतिकरण। प्रश्न नम्बर 24, दैनिक पाठ्य योजना डेली लेसन प्लान बनाउनुको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षकलाई नियमित बनाउन, ख शिक्षणलाई उद्देश्यमूलक र प्रभावकारी बनाउन, ग विद्यालय निरीक्षकलाई देखाउन, घ समयको व्यवस्थापन गर्न। एन्सर चाहिँ अप्सन ख शिक्षणलाई उद्देश्यमूलक र प्रभावकारी बनाउन। प्रश्न नम्बर 25, शिक्षणमा ब्रेन स्ट्रोमिङ विधि कुन सिप विकासका लागि बढी उपयोगी मानिन्छ? अप्सन क स्मरण शक्ति, ख सृजनात्मकता, ग गणितीय समस्या समाधान, घ लेखाइ सिप। एन्सर चाहिँ अप्सन ख सृजनात्मकता। प्रश्न नम्बर 26, कक्षा कोठा व्यवस्थापनका भौतिक पक्ष अन्तर्गत कुन पर्दैनन्? अप्सन क विद्यार्थी शिक्षक सम्बन्ध, ख अनुशासन र नियम, ग प्रकाश र हावाको व्यवस्था, घ शिक्षण विधि। एन्सर चाहिँ अप्सन ग प्रकाश र हावाको व्यवस्था। प्रश्न नम्बर 27, मूल्याङ्कनमा निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन क ग्रेडिङ दिनु, ख पृष्ठपोषण प्रदान गर्नु, ग अन्तिम नतिजा प्रकाशित गर्नु, घ उत्तीर्ण अनुत्तीर्ण घोषणा गर्नु। एन्सर चाहिँ अप्सन क पृष्ठपोषण प्रदान गर्नु।
प्रश्न नम्बर 28, पोर्टफोलियो मूल्याङ्कनले मुख्यतया कुन कुरामा मापन गर्छ? अप्सन क विशिष्ट ज्ञान, ख विद्यार्थीको क्षमतामा आएको निरन्तर सुधार, ग शिक्षकको शिक्षण विधि, घ परीक्षामा प्राप्ताङ्क। एन्सर चाहिँ अप्सन ख विद्यार्थीको क्षमतामा आएको निरन्तर सुधार। प्रश्न नम्बर 29, शिक्षकको पेसागत विकास प्रोफेसनल डेभलपमेन्टको प्रमुख आधार के हो? अप्सन क उच्च शिक्षा हासिल गर्नु, ख नयाँ ज्ञान सिप र धारणामा आधारित हुनु, ग तलब बढाउनु, घ अनुभवको आधारमा पदोन्नति बढाउनु। एन्सर चाहिँ अप्सन ख नयाँ ज्ञान सिप र धारणामा आधारित हुनु। प्रश्न नम्बर 30, विद्यालयमा शैक्षिक नेतृत्वको प्रमुख कार्य के हो? अप्सन क भौतिक पूर्वाधार विकासमा जोड दिनु, ख विद्यालयलाई शैक्षिक दृष्टिकोणबाट दिशा निर्देशन गर्नु, ग प्रशासनिक काममा ध्यान दिनु, घ परीक्षा सञ्चालन गर्नु। एन्सर चाहिँ अप्सन ख विद्यालयलाई शैक्षिक दृष्टिकोणबाट दिशा निर्देशन गर्नु। प्रश्न नम्बर 31, शैक्षिक अनुसन्धानमा कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको मुख्य उद्देश्य के हो? अप्सन क सिद्धान्तको प्रतिपादन गर्नु, ख शैक्षिक समस्याको समाधानका लागि तत्काल उपाय खोज्नु, ग लामो समयसम्म तथ्याङ्क सङ्कलन गर्नु, घ व्यापक क्षेत्रमा अध्ययन गर्नु। एन्सर चाहिँ अप्सन ख शैक्षिक समस्याको समाधानका लागि तत्काल उपाय खोज्नु। प्रश्न नम्बर 32, गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसनको मुख्य सूचक के हो? अप्सन क शिक्षकको उच्च तलब, ख सिकारुको सिकाइ उपलब्धि र सन्दर्भिकता, ग ठुलो विद्यालय भवन, घ अत्यधिक शिक्षण सामग्रीको प्रयोग। एन्सर चाहिँ अप्सन ख सिकारुको सिकाइ उपलब्धि सन्दर्भिकता। प्रश्न नम्बर 33, एकै समयमा धेरै विद्यार्थीहरूलाई फरक फरक तरिकाले शिक्षण गराउने कार्यलाई के भनिन्छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ मिश्रित शिक्षण। एन्सर चाहिँ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 34, बाल केन्द्रित शिक्षण विधि चाइल्ड सेन्टर्ड टिचिङ मेथडको विशेषता कुन हो? अप्सन क शिक्षकले बोलेको सुन्ने सिक्ने, ख विद्यार्थी निष्क्रिय रहने, ग विद्यार्थीको रुचि आवश्यकता र क्षमतालाई प्राथमिकता दिनु, घ गृह कार्यमा जोड दिनु। एन्सर चाहिँ अप्सन ग विद्यार्थीको रुचि आवश्यकता र क्षमतालाई प्राथमिकता दिनु। प्रश्न नम्बर 35, विद्यालय सुधार योजना एसआईपीले कति अवधिसम्मको योजना समेट्दछन्? अप्सन क 1 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 7 वर्ष। एन्सर चाहिँ अप्सन ग 5 वर्ष सामान्यतया। प्रश्न नम्बर 36, कम्प्युटरको थायी मेमोरी टेम्पोररी मेमोरी कुन हो? अप्सन क ऱ्याम, ख रोम, ग हार्ड डिस्क, घ सिडी रोम। एन्सर चाहिँ अप्सन क ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी। प्रश्न नम्बर 37, विद्यालयको शैक्षिक अभिलेख व्यवस्थापनका लागि प्रयोग गर्ने सफ्टवेयर तलका मध्ये कुन हो? अप्सन क स्प्रेडसिट, ख प्रेजेन्टेसन सफ्टवेयर, ग वर्ड प्रोसेसर, घ वेब ब्राउजर। एन्सर चाहिँ अप्सन क स्प्रेडसिट जस्तै एमएस एक्सेल। प्रश्न नम्बर 38, शिक्षण सिकाइका सूचना तथा सञ्चार प्रविधि आइसिटीको सबैभन्दा महत्त्वपूर्ण प्रयोग के हो? अप्सन क प्रशासनिक कार्यलाई सरल बनाउनु, ख शिक्षण सामग्रीको रूपमा प्रयोग गर्नु, ग शिक्षकको तालिम दिनु, घ विद्यार्थीहरूको प्रवेश परीक्षा लिनु। एन्सर चाहिँ अप्सन ख शिक्षण सामग्रीको रूपमा प्रयोग गर्नु। प्रश्न नम्बर 39, साइबर सुरक्षा अन्तर्गत तलका मध्ये कुन पर्दछन्? अप्सन क एन्टिभाइरसको प्रयोग, ख पासवर्ड नियमित परिवर्तन गर्नु, ग शङ्कास्पद लिङ्क नखोल्नु, घ माथिका सबै। एन्सर चाहिँ अप्सन ख माथिका सबै। प्रश्न नम्बर 40, शिक्षकले कक्षाकोठामा प्रयोग गर्न मिल्ने एउटा निशुल्क अनलाइन शैक्षिक उपकरण टुल कुन हो? अप्सन क गुगल क्लासरुम, ख माइक्रोसफ्ट 365, घ एडोब फोटोसप, घ अटोकाड। एन्सर चाहिँ अप्सन ख गुगल क्लासरुम। प्रश्न नम्बर 41, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन क 4 वर्ष, ख 5 वर्ष, ग 6 वर्ष, घ 7 वर्ष। एन्सर चाहिँ अप्सन ख 5 वर्ष। प्रश्न नम्बर 42, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार माध्यमिक शिक्षाको व्यवस्थापनको अधिकार कसमा निहित छन्? अप्सन क प्रदेश सरकार, ख सङ्घीय सरकार, ग स्थानीय तह, घ शिक्षा मन्त्रालय। एन्सर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्यापन गराउने शिक्षकले तालिम बाहेक अन्य अध्ययन विधा बढीमा कति वर्षसम्म लिन पाउने व्यवस्था छन्? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। एन्सर चाहिँ अप्सन क 3 वर्ष। प्रश्न नम्बर 44, नेपालको संविधानको कुन भागमा स्थानीय तहको अधिकार क्षेत्रको सूची समावेश गरिएको छ? अप्सन क भाग 1, ख भाग 2, ग अनुसूची 8, घ अनुसूची 9। एन्सर चाहिँ अप्सन ग अनुसूची 8। प्रश्न नम्बर 45, शिक्षा ऐन 2028 आठौं संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले कक्षा कतिसम्मको शिक्षालाई बुझाउँछन्? अप्सन क कक्षा 1 देखि 5, ख कक्षा 1 देखि 8, ग कक्षा 9 देखि 12, घ पूर्व प्राथमिकदेखि कक्षा 8। एन्सर चाहिँ अप्सन ख कक्षा 1 देखि 8। प्रश्न नम्बर 46, श्रेणीक्रम पुरा गर्नुहोस्। 1, 4, 9, 16, 25 what. Option क 30, ख 36, ग 49, घ 64। एन्सर चाहिँ अप्सन ख 36। प्रश्न नम्बर 47, तलका मध्ये फरक कुन हो पत्ता लगाउनुहोस्। अप्सन क गाई, ख बाख्रा, ग कुकुर, घ घोडा। एन्सर चाहिँ अप्सन ग कुकुर। प्रश्न नम्बर 48, एक कक्षामा 40 विद्यार्थी छन्। राम श्यामभन्दा 5 स्थान अगाडि छन्। यदि श्यामको स्थान पछाडिबाट 15 छ भने रामको स्थान अगाडिबाट कति हुन्छन्? अप्सन क 20औं, ख 21औं, ग 25औं, घ 26औं। एन्सर चाहिँ अप्सन ख 21औं, किनभने श्यामको पछाडि स्थानबाट 15, श्यामको अगाडि स्थानबाट 40 माइनस 15 प्लस 1 इक्वल टु 26औं। राम श्यामभन्दा 5 स्थान अगाडि छन्, 26 माइनस 5 इक्वल टु 21औं। प्रश्न नम्बर 49, यदि क्याटलाई XZG लेखिन्छ भन्ने डगलाई के लेखिन्छन्? यहाँ ABCD option दिएको छ, यसबाट चाहिँ छान्नुहोला। एन्सर चाहिँ अप्सन ख WLF। प्रश्न नम्बर 50, प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ? सम्बन्ध पत्ता लगाउनुहोस्। घर is to इँटा is to कपडा is to what. Option क धागो, ख सुई, ग कारखाना, घ सिलाइ। एन्सर चाहिँ अप्सन क धागो। घर बनाउन इँट आवश्यक भए जस्तै कपडा बनाउन धागो आवश्यक हुन्छ।